खुसीको खबर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। जति पनि नेपाली दाजुभाइहरू भारतमा हुनुहुन्छ र भारतमा भएर नेपालमा पैसा पठाउनुहुन्छ या त तपाई नेपालमा रिलेटिभ आफन्तहरू हुनुहुन्छ, कहिलेकाहीँ भारतबाट नेपालमा पैसा पठाउनु पर्ने स्थिति हुन्छ। त्यस्तो स्थितिमा टाइममा समयमा आफूले भनेको समयमा हामीले भारतबाट नेपालमा पैसा पठाउन नसकेको स्थिति हुन्छ। ब्याङ्क गयो र ब्याङ्कमा पनि निकै समस्या हुन्छ र भनेको टाइममा पनि हुँदैन, त्यहाँनिर ब्याङ्कमा जाँदाखेरि छुट्टै प्रब्लम हुन्छ। र त्यस्तो स्थितिमा चाहिँ म तपाईँलाई आफ्नै मोबाइलबाटै चाहिँ कसरी India to Nepal money transfer गर्ने, त्यति मात्रै नभएर कुनै पनि खानेपानी, बिजुली बिल, एसेट्रा, टिभी रिचार्ज, जुन कुनै पनि काम हामीले अनलाइनको काम जति पनि इन्डियाबाटै पनि हामीले सजिलैसँग गर्न सकिन्छ। त्यसको लागि तपाईँले यो भिडियोलाई फुल प्रोसेसहरू हेर्नुपर्ने हुन्छ र अझै पनि धेरै फाइदाहरू छ, बेनिफिटहरू छ, त्यो तपाईँलाई step by step one by one बताउन गइरहेको छु। र त्यसको लागि तपाईँले एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ डी सेवा, जुन चाहिँ भर्खरै मात्र लन्च गरेको हो। र के भन्न चाहन्छु भने जति पनि आजसम्म तपाईँले समस्याहरू भोग्दै आउनुभएको छ नेपालमा पैसा पठाउनको लागि, त्यो समस्याहरूलाई चाहिँ दूर गर्नको लागि यो चाहिँ एकदम गुड अपर्च्युनिटी रहनेछ र गुड मेथड पनि रहनेछ। त्यसको लागि तपाईँले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले मजाले क्लियरसँग बुझ्न सक्नुहुन्छ र सजिलैसँग India to Nepal money transfer गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले एउटा सिम्पली सबैभन्दा पहिला चाहिँ डी सेवामा एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको तपाईँलाई म सर्वप्रथम एकाउन्ट क्रिएट कसरी गर्ने र के के प्रोसेसहरू छ यो तपाईँलाई बताउन गइरहेको छु। बताउन गइरहेको मात्रै होइन, तपाईँलाई खुद म लाइभ डेमो देखाउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि कुनै पनि बाँकी भिडियो हेर्नुपर्ने छैन र यो यति इजी तरिकाले यति सरल भाषामा तपाईँलाई बुझाउँछु ताकि तपाईँले एकपल्टमा बाँकी दोहोऱ्याएर पनि हेर्न जरुरी छैन। त्यसैले गर्दा ढिलो नगरी सिधै भिडियोतर्फ लागौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले आफ्नो प्ले स्टोरमा गएर प्ले स्टोरलाई ओपन गर्नुपर्नेछ र सर्च बारमा गएर डी सेवा जस्तै यसरी टाइप गरिसकेपछि तपाईँले सर्च गर्नुपर्ने हुन्छ। मेरो अलरेडी इन्स्टल भएकोले गर्दा यस्तो आएको छ, तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। एपको बारेमा भन्नुपर्दा एकदमै राम्रो छ, 4.5 रेटिङ छ, एकदमै राम्रो छ र 1K download भइसकेको छ। तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो इन्स्टल भएको कारणले गर्दा म ओपन गर्दैछु र लोडिङ भइरहेको छ। केही समय चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँ मोबाइल डिटिएच रिचार्ज र यसलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। म भने अहिले तपाईँले नेक्स्ट गरेर वान बाई वान देखाउन गइरहेको छु, जुन चाहिँ इन्डिया रिचार्ज अझै पनि नेक्स्ट गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँ चाहेमा मजाले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इन्डो नेपाल मनी ट्रान्सफर र अझै पनि तपाईँले नेक्स्ट गरिदिनु पर्ने हुन्छ र यस्तो इन्टरफेस खुलेर आउँछ। यदि तपाईँले पहिला नै एकाउन्ट क्रिएट गर्नुभएको छ भने चाहिँ तपाईँले लगइन गरेर डाइरेक्ट क्रिएट गर्न सक्नुहुनेछ र तपाईँले छैन भने रजिस्टर फर फ्रीलाई क्लिक गर्नुपर्ने हुन्छ। र पहिलो इन्टरफेस यस्तो खुलेर आउँछ, रजिस्ट्रेसन, डी सेवा रजिस्ट्रेसन भनेर आउँछ। यहाँनिर अपलोड सेल्फी, तपाईँले यो क्यामेराको आइकनलाई यसलाई टच गर्नुपर्ने हुन्छ र तपाईँले क्यामेराबाट अहिले नै खिच्न पनि सक्नुहुन्छ ल, र ग्यालरीबाट कुनै पनि एउटा फोटो तान्न सक्नुहुन्छ, एलाउ गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि भनेपछि म भने एउटा कुनै पनि एउटा फोटोलाई राखिदिएको छु र तपाईँले नेममा आफ्नो नेम राख्नुपर्ने हुन्छ र नाम चाहिँ आफ्नो तपाईँको डकुमेन्टमा कुन नाम छ त्यही नाम रहनुपर्नेछ। तपाईँले त्यस पछाडि इमेल आइडी, यहाँनिर इमेल आइडी राख्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले फोन नम्बर राख्नुपर्ने हुन्छ। र फोन नम्बर राखिसकेपछि तपाईँले तल्लोपट्टि हेर्न सक्नुहुन्छ जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। पुरुष भए मेल राख्नुहोला, महिला भए फिमेल राख्नुहोला। पक्कै पनि म मेल चुज गर्न गइरहेको छु। र रेफरल कोडमा तपाईँले यो ब्ल्याङ्क छोड्दै पनि हुन्छ र पासवर्ड सेट गर्नुपर्नेछ र एड्रेस राख्नुपर्नेछ। एड्रेस भनेको तपाईँको डकुमेन्ट अपलोड गर्नुपर्ने, तपाईँले अपलोड गर्ने डकुमेन्टमा के एड्रेस छ तपाईँको त्यो एड्रेस राख्नुपर्नेछ। यहाँनिर म एड्रेस राख्न गइरहेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस पछाडि पिन राख्नुपर्ने हुन्छ। पिनकोड छ, पिनकोडमा तपाईँले पिन राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु। र यो पिन चाहिँ तपाईँको आधार कार्ड या त तपाईँको डकुमेन्टमा तपाईँको स्टेट या त तपाईँको स्थानीय कुन पिन छ त्यो पिन राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको सिटीको पिन र सिटी सेलेक्ट गर्नुपर्नेछ। र तपाईँले सिटी सेलेक्ट गरेपछि स्टेट सेलेक्ट गर्नुपर्ने हुन्छ।
मेरो वेस्ट बेङ्गाल हो, त्यसैले म वेस्ट बेङ्गाल चुज गर्न गइरहेको छु। तपाईँले आफ्नो सिटी चेन्ज गर्नुहोला, पक्कै पनि कन्ट्रीमा इन्डिया रहनेछ। म भने इन्डिया सेलेक्ट गर्न गइरहेको त्यसैले र डिस्ट्रिक्ट पनि सेट गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले अपलोड आइडी प्रुफ यहाँनिर देख्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्स यस बाई डिफल्ट ड्राइभिङ लाइसेन्स छ, तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्छ। Driving licence, Aadhaar card, PAN card. म भने अहिले आधार कार्डबाट गर्न गइरहेको छु। त्यसपछि यहाँनिर फ्रन्ट एन्ड ब्याक देख्न सक्नुहुन्छ। फ्रन्टमा तपाईँले फ्रन्टलाई क्लिक गरेर तपाईँले दुईवटा अप्सन आउँछ, त्यसमध्ये तपाईँले लाइभ अहिले खिच्न पनि सक्नुहुन्छ। मैले भने ग्यालरीमा रेडी गरेर राखेको छु, त्यही भएर तपाईँलाई म देखाउन गइरहेको छु। र ब्याक फ्रन्ट भयो। अब भने ब्याकमा फेरि क्लिक गरेर ग्यालरीमा मैले रेडी बनाएको छु, ब्याकको पनि अपलोड गर्न गइरहेको छु। र मेरो आधार कार्ड जुन चाहिँ फ्रन्ट एन्ड ब्याक भइसक्यो। अब भनेपछि तपाईँले यहाँनिर यो एउटा बक्स जस्तोमा ठक्कै क्लिक गर्नुपर्नेछ र राइट मार्क लाग्नेछ। र यहाँ हेर्न सक्नुहुन्छ I accept term and condition and privacy policy भनेको छ। अब भनेपछि तपाईँले एकपल्ट चेक गर्न सक्नुहुन्छ, माथिबाट स्क्रल डाउन गरेर नेम ठिक छ, फोटो अपलोड भइसकेको छ, इमेल आइडी भइसकेको छ, फोन नम्बर भइसकेको छ, जेन्डर भइसकेको छ, रेफरल कोड पनि सेलेक्ट भइसकेको छ, पासवर्ड सेट भइसकेको छ र हाम्रो एड्रेस पनि भइसकेको छ, पिनकोड पनि भइसकेको छ, city, state, country, district, upload ID proof भइसकेको छ। अब भने हामीले सिम्पली प्रोसेस गरिदिनु पर्ने हुन्छ। मैले गरिसकेको छु र प्रोसेस भइरहेको छ, केही समय चाहिँ लाग्छ, तपाईँले वेट गर्नुपर्ने हुन्छ। र ओटिपी यसरी चाहिँ मेरो यस्तो प्रोसेस आइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँले ओटिपी सेन्ड गरिसकेको छ। अब भने म मेरो फोनको मेसेजमा गएर ओटिपी हेर्न गइरहेको छु। त्यसको लागि म तपाईँलाई देखाउन गइरहेको छु यी मेसेज यसरी मेरो ओटिपी आइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ। तपाईँलाई म ओपन गरेर क्लियरसँग देखाउँछु। डी सेवा, यो डी सेवा ओटिपी भेरिफिकेसन 358875 छ। अब भने म तपाईँलाई यो फिल गरेर देखाउन गइरहेको छु। यहाँनिर 35 35 35 8875। अब भनेपछि तपाईँले यहाँनिर क्रिएट एमपिन चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यो भनेको एकदम तपाईँले ट्रान्ज्याक्सन गर्दा एसेट्रा इम्पोर्टेन्ट काम गर्दा एमपिन सेट गर्नुपर्ने हुन्छ, जुन पनि 4 डिजिटको रहनेछ। म कुनै पनि एउटा एमपिन सेट गर्न गइरहेको छु। तपाईँले यहाँनिर एमपिन सेट गरेर नेक्स्ट गरिदिनु पर्ने हुन्छ र कन्फर्म फेरि एकपल्ट चाहिँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ र सबमिट गरिदिनु पर्ने हुन्छ। मैले यसरी सबमिट गरिसकेको छु। सबमिटको बटनमा प्रेस गरिदिनु पर्ने हुन्छ। र अब भनेपछि हाम्रो यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँनिर चाहिँ मजाले लगइन गर्न सक्नुहुन्छ। मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुनेछ पछि र पासवर्ड आफ्नो आफैले अब अहिले भर्खरै तपाईँले पासवर्ड के सेट गर्नुभएको छ त्यो पासवर्डलाई फेरि तपाईँले यहाँनिर सिम्पली राखिदिनु पर्ने हुन्छ र त्यस पछाडि login. This account is not approve by admin, please contact to admin भनेको छ। अब भनेपछि हामीले यति गर्दा पनि भएन भने अब हामीले के गर्नुपर्छ भने निड हेल्प यसलाई क्लिक गरिदिने हो, निड हेल्प। त्यस पछाडि यहाँनिर वाट्सएप दुईवटा ब्लिङ्क भइरहेको छ, जुन चाहिँ फोन कल पनि गर्न सक्नुहुनेछ, तपाईँले वाट्सएपबाट पनि गर्न सक्नुहुन्छ। म भने तपाईँलाई अहिले फोन कल गरेर देखाउन गइरहेको छु र यस्तरी आउँछ। र अब भने चाहिँ मैले एडमिनलाई कल गरिसकेँ र मेरो भन्दैछ कि एक्टिभेट भइसक्यो। अब म ट्राई गर्न गइरहेको छु, लगइन गर्न गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँहरूकै सामुन्ने फर्स्ट टाइम लगइन गर्न गइरहेको छु। त्यसको लागि मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जुन चाहिँ अघि हामीले आइडी क्रिएट गर्दाखेरि राखिएको थियो। त्यसपछि पासवर्डमा आफ्नो अघि हामीले भर्खरै मात्र बनाएको पासवर्ड राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु, हेर्नुहोला। र अब म लगइन गर्न गइरहेको छु, फर्स्ट टाइम लगइन गर्न गइरहेको छु, के भन्छ हेरौँ। र हेर्न सक्नुहुन्छ तपाईँहरूकै अगाडि मैले देखाउन गइरहेको छु। र यसरी चाहिँ डी सेवाको एकाउन्ट सजिलैसँग क्रिएट भइसकेको छ। तपाईँले मजालेसँग हेर्नुभयो होला। यदि तपाईँले पनि यो भिडियो हेरेर चाहिँ ई सेवा डी सेवामा सजिलैसँग एकाउन्ट क्रिएट गर्न सक्नुभयो होला। कसरी एकाउन्ट क्रिएट गर्ने, के गर्ने, ए टु जेड प्रोसेसहरू सुरुदेखि नै one by one step by step हेर्नुभयो होला। यदि तपाईँले यो भिडियोलाई स्किप नगरी नछुटाइकन पुरा हेर्नुभएको छ भने तपाईँलाई 100% यो भिडियोमा हेर्न सक्नुहुनेछ। मैले एकदम क्लियरसँग वान बाई वान एकदम बुझ्ने तरिकाले सरल भाषामा बताइदिएको छु। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ वालेट ब्यालेन्स, रेमिटान्स वालेट र यहाँ धेरै फिचरहरू छ। तपाईँले यो फिचरहरूको मजाले लाभ लिन सक्नुहुनेछ। र हस्त साथीहरू, आजलाई यति नै। म तपाईँलाई अर्को भिडियोमा चाहिँ कसरी नेपाल रिचार्ज गर्ने, कसरी खानेपानी बिल, इलेक्ट्रिसिटी कसरी पेमेन्ट गर्ने, र मेन कुरा इन्डिया टु नेपाल कसरी डी सेवाको थ्रुबाट मनी ट्रान्सफर गर्ने र तपाईले डाइरेक्ट ब्याङ्क टु ब्याङ्कमा पनि तपाईलाई म कसरी देखाउने भनेर भिडियो ल्याउने छु र इन्डिया टु नेपाल कसरी आइएमई गर्ने भनेर पनि तपाईलाई म यो विषयमा पनि भिडियो ल्याउने छु। त्यसको लागि तपाईले यो च्यानलसँग जोडिनु पर्ने हुन्छ र बाँकी यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नका लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र अलको अप्सनलाई सेलेक्ट गर्न नबिर्सिनु होला। हस् त, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब त गरि नै हाल्नुहुन्छ। ल त आजलाई यति नै, बाँकी अर्कोमा भिडियो भेटौँला। जय नेपाल, नमस्ते।